बीआरआई ऋण वा अनुदान दुवै हुन सक्ने प्रधानमन्त्री ओलीको भनाई। समयमा नै संसद अधिवेशन नबोलाइए विशेष अधिवेशन बोलाउने माओवादी अध्यक्ष प्रचण्डको चेतावनी। लामिछानेलाई अनुसन्धान गर्न पर्सा लगियो, मंगलबारबाट बयान लिने प्रहरीको तयारी। न्यायालयको बेन्चमा राजनैतिक अनुहार देखिएको भन्दै गण्डकी मुख्यमन्त्री पाण्डेको व्यङ्ग्य। र काबा पुरुष भलिबल लिगमा गण्डकी लगातार 3 खेलमा पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 25 गते मङ्गलबार, मार्ग शुक्ल पक्षको दशमी तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 10 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई बदनाम गर्न कम्बोडियामा पैसा राखेको भ्रम फैलाइएको बताएका छन्। झापाको व्रतामोडमा एमाले सोमबार आयोजना गरेको कार्यक्रममा बोल्दै ओलीले आफू विरुद्ध भ्रम फैलाइएको बताएका हुन्। विगत 4-5 वर्षदेखि आफू विरुद्ध कम्बोडियामा पैसा राखेको भनेर भ्रम फैलाउन थालिएको उनले बताएका छन्। नक्कली कागजात बनाएर आफू विरुद्ध भ्रम फैलाइएको पनि उनको भनाइ थियो। अनैतिक ढङ्गले एउटा व्यक्तिलाई कुर्सीमा बसाइदिएर जनता फेरि रहित हुन नसक्ने पनि ओलीको भनाइ छ। यसबीच प्रधानमन्त्री ओलीले belt and road initiative BRI ऋण वा अनुदान दुवै हुन सक्ने बताएका छन्। झापाको व्रतामोडमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले बीआरआई बारे यस्तो धारणा व्यक्त गरेका हुन्। झापाको व्रतामोडमा सोमबार एमालेका अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले बीआरआई चीनले अरू देशलाई गर्ने सहयोग, विकासमा गर्ने सहयोग, त्यो ऋण पनि हुन सक्छ, त्यो अनुदान पनि हुन सक्छ, सहकार्य संयुक्त लगानी पनि हुन सक्ने ओलीको भनाइ थियो। ओलीले ऋण बीआरआई, अनुदान बीआरआई पनि हुन सक्ने र यसका धेरै आयामहरू रहेको तर्क गर्दै नेपालले प्राप्त गर्ने चिनिया सहयोग वर्षौंदेखि अल्मलिएको र यस पटकबाट सम्झौता गरेर सरकारले अगाडि बढाएको ओलीको दावी थियो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका महासचिव मोहम्मद गुलाम सरवरले शिष्टाचार भेट गरेका छन्। सोमबार लैनचौरस्थित उपराष्ट्रपति कार्यालयमा भएको भेटवार्तामा क्षेत्रीय सहयोग र सार्कको भूमिका, अवसर र चुनौती तथा समग्र क्षेत्रीय शान्ति र दिगोपन सम्बन्धमा छलफल भएको उपराष्ट्रपतिको निजी सचिवालयले जनाएको छ। उनले सार्कका महत्त्वपूर्ण संयन्त्रका बैठक नियमित आयोजना र 19औं शिखर सम्मेलनको तदारुकताका साथ आयोजना गर्ने विषयको महत्त्वबारे जानकारी गराएका थिए। सार्कका संस्थागत निर्णय कार्यान्वयन गर्न सदस्य राष्ट्रको साझा प्रतिबद्धता र सहकार्य अपरिहार्य रहेकोमा उनले जोड दिए। सार्कका महासचिव सरवरले आगामी सार्क चार्टर डेका लागि सबै सदस्य राष्ट्रको शुभकामना प्राप्त गरेको उल्लेख गर्दै सार्क मुलुकका विभिन्न चुनौती मिलेर सामना गर्नुपर्ने बताएका थिए। नेपाली कंग्रेसको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई चितवनबाट राति पोखरा लगिएको विषय उठेको छ। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा सोमबार बिहान बसेको कार्य सम्पादन समितिको बैठकमा उक्त विषयले प्रवेश पाएको हो। बैठकमा सहभागी एक नेताका अनुसार नेताहरू कृष्णप्रसाद सिटौला र अर्जुन नरसिंह केसीले रासोपा सभापति लामिछानेको स्थानान्तरण प्रक्रियाका सन्दर्भमा बाहिर आएका विषय उठाएका थिए। पार्टीले यो विषयलाई नोटिसमा राखिनुपर्ने उनीहरूले धारणा राखेको ती नेताले जनाएका छन्। हिरासतमा भएको व्यक्तिलाई पोखरा पुर्याउने क्रममा अपनाइएको विधिप्रति दुई नेताले प्रश्न उठाएका थिए। नेताहरूले उक्त विषयमा जानकारी खोजे पनि गृहमन्त्री रमेश लेखक बैठकमा उपस्थित नभएकाले उनको धारणा सुन्न नपाइएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। गृहमन्त्री लेखक सुरक्षा गोष्ठीका लागि भन्दै आइतबार वीरेन्द्रनगर पुगेका थिए। राजसभा सभापति लामिछानेलाई चितवनबाट पोखरा लाने क्रममा भएको प्रतिक्रियाप्रति नेता डाक्टर शेखर कोइरालाले यसअघि नै असन्तुष्टि व्यक्त गरिसकेका छन्। गत शनिबार नेता कोइरालाले राजसभा सभापति लामिछानेलाई राति 12 बजे उठाएर लानु मानवाधिकार विपरीतको घटना भएको बताएका थिए। चितवनबाट पोखरा पुर्याइएको घटनामा सोधपुछ गर्न प्रहरी प्रमुख आइजी बसन्त बहादुर कुँवरलाई राष्ट्रिय मानवाधिकार आयोगले सोमबार बोलाउँदा उनी उपस्थित भएनन्। रविमाथि हिरासतमै मानवाधिकार उल्लङ्घन भएको भन्दै बयानका लागि बोलाइए पनि सोमबार कुँवर उपस्थित नभएको आयोगका प्रवक्ता टीकाराम पोखरेलले बताएका छन्। कुँवर आफू उपस्थित नभएर अपराध अनुसन्धान विभागका एआइजी टेकप्रसाद तामाङ, सचिवालय डीआइजी दानबहादुर कार्की र प्रहरीकै मानवाधिकार शाखाका एसपी मोहन कुमार थापालाई आयोगको कार्यालयमा पठाएका थिए। सभापति लामिछानेलाई 20 मङ्सिर राति चितवनबाट पोखरा पुर्याइएको विषयमा रासोपाले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको थियो। सरकारी कार्यालय रासोपाले अमानवीय, अपमानजनक तथा गैर न्यायिक चाल भएको जनाएको छ। सरकारको यो कर्मले नागरिकको नैसर्गिक मानवाधिकार हनन हुन पुगेको आयोगमा दिएको उजुरीमा छ। सहकारीको रकम अपचलन आरोपमा 2 कार्तिकमा पक्राउ परेका लामिछानेलाई 6 पटकसम्म म्याद थपिएको छ। उनी विरुद्ध पक्राउ पुर्जी जारी भएका स्थान पोखरा, काठमाडौँ, बुटौल, नारायणगढमा बयान दिएका छन्। सोमबार लामिछानेलाई पक्राउ पुर्जी जारी भएको स्थान पर्सामा बयानका लागि पुर्याइएको छ। सहकारी ठगीमा संलग्न रहेको आरोपमा 52 दिनदेखि हिरासतमा रहेका रवि लामिछानेलाई प्रहरीले पर्सा पुर्याएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना भएको प्रकरणमा बयान लिनका लागि उनलाई पर्सा लगिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एसपी कुमोद ढुङ्गेलका अनुसार लामिछानेमाथि मंगलबारदेखि बयान सुरु हुनेछ। यही मामिलामा जोडिएका प्रहरीका पूर्व डीआईजी छविलाल जोशी पनि अहिले पर्सामा छन्। विभिन्न व्यक्तिका नाममा ऋण लिएर सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा लगिएको अनुसन्धानबाट भेटिएको छ। अनियमितता भएको रकम खर्च हुँदा रवि, छवि लगायत गोर्खा मिडिया नेटवर्कमा सञ्चालक थिए। मुख्य आरोपी जीवी राई भने हालसम्म फरार छन्। वीरगञ्जको सानो पाइलामा बचतकर्ताको रकम अनियमितता भएको विषयमा पहिले अदालतमा मुद्दा पुगिसकेको थियो। यद्यपि फेरि अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै प्रहरीले फाइल खोलेको थियो। प्रहरीले यसअघि सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पोखरा, स्वर्णलक्ष्मी सहकारी ठगीमा काठमाडौँ र सहारा चेतन बहुउद्देश्य सहकारी संस्थामा भएको अनियमिततामा लामिछानेको बयान लिइसकेको छ। लामिछानेलाई प्रहरीले 2 कार्तिकमा वनस्थली स्थित पार्टी कार्यालयबाटै पक्राउ गरेर पोखरा लगेको थियो। सङ्गठित सहकारी ठगीको कसुरमा मात्र भए लामिछाने लगायतको अनुसन्धान प्रतिवेदन यति बेला प्रहरीले सरकारी वकिल कहाँ बुझाइसक्नु पर्थ्यो। तर अहिले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण अनि विपरीतको कसुरमा अनुसन्धान भइरहेकाले प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने स्थिति छ। यद्यपि पर्सामा बयान भएपछि अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिएको प्रहरी अधिकृतहरूले जनाएका छन्। प्रहरी प्रमुख आइजी बसन्त बहादुर कुँवरलाई सोधपुछका लागि राष्ट्रिय मानवाधिकार आयोगमा बोलाइए पनि उनी उपस्थित भएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई मध्यरातमा चितवनबाट पोखरा लगिएको घटनामा सोधपुछका लागि आयोगले प्रहरी प्रमुखलाई बोलाएको थियो। रविमाथि हिरासतमै मानवाधिकार उल्लङ्घन भएको भन्दै बयानका लागि बोलाइए पनि सोमबार कुँवर उपस्थित नभएको आयोगका प्रवक्ता टीकाराम पोखरेलले बताएका छन्। कुँवर आफू उपस्थित नभएर अपराध अनुसन्धान विभागका एआइजी टेकप्रसाद तामाङ, सचिवालयका डीआइजी धनबहादुर कार्की र प्रहरीकै मानवाधिकार शाखाका एसपी मोहन कुमार थापालाई आयोगको कार्यालयमा पठाएका थिए। प्रहरीसँग आएका सदस्य मनोज दुवाडीले कानुनी शासनको प्रत्याभूतिसहित स्वच्छ पूर्वपक्षको अधिकार र बन्दीका आधारभूत मानवाधिकारलाई सम्मान तथा संरक्षण गर्दै निष्पक्ष र स्वतन्त्र अनुसन्धान गर्न भनेका थिए। प्रहरी प्रमुख कुँवर उपस्थित नभएपछि यस विषयमा कुँवरसँग थप बुझिने पनि प्रवक्ता पोखरेलले बताएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा रहेका रविलाई मध्यरातमा त्यहाँबाट पोखरा लगिएको, उनको डायरी समेत गायब पारिएको र मानवाधिकार उल्लङ्घन गरिएको भन्दै उनकी श्रीमती निकिता पौडेल र पार्टीले आयोगमा उजुरी हालेको थियो। उक्त उजुरीमा आइजी कुँवरकै आदेशमा चितवन प्रहरीले काम गरेको आरोप लगाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले समयमा नै प्रतिनिधि सभाको अधिवेशन आह्वान नगरी विशेष अधिवेशनको माग गर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले सरकारले तत्काल प्रतिनिधि सभाको अधिवेशन आह्वान नगर्ने सूचना आफूले पाएको भन्दै समयमा नै अधिवेशन आह्वान नभई विशेष अधिवेशनको माग गर्ने बताएका हुन्। उनले जरुरी परे संसदको विशेष अधिवेशनबाट सङ्घर्षको घोषणा गर्ने र सडकमा लाखौं जनतासँग मिलेर प्रतिक्रियावादी विरुद्ध लड्ने बताएका छन्। सुशासनलाई उच्च प्राथमिकता दिएर भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारवाही गर्ने प्रक्रियाको थालनी गरेकै कारण आफू नेतृत्वको सरकारलाई हटाइएको उनको दावी छ। प्रचण्डले अहिले सरकारमा रहेका दलका नेताहरूको हातमा राजनीति नरहेको र उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने प्रश्न देखिएको आरोप लगाएका छन्। बिचौलियाहरूले घुमाएर अहिलेको सरकारमा रहेका नेताहरूलाई रातारात उठबस गराएको उनले बताए। उनले बिचौलियाहरूले संख्याको ताकत देखाएको भन्दै आफूहरूले जनताको ताकत देखाउने उल्लेख गरेका छन्। प्रचण्डले माओवादीको सकारात्मक पहल र ज्ञानेन्द्र शाहको नकारात्मक क्रियाकलापले मुलुकमा गणतन्त्र सम्भव भएको धारणा व्यक्त गरे। त्यस्तै उनले अहिलेको शासकीय स्वरूप र निर्वाचन प्रणाली देशका लागि हितकर नभएकाले परिवर्तन गर्नुपर्नेमा जोड दिएका थिए। नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोको हिरासतमा रहेका झापाका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा लगिएको छ। सोमबार सीआईबीले आपराधिक लाभ एक्सट्राक्सनको कसुरमा अनुसन्धान गर्न प्रसाईलाई लाजिमपाटस्थित आफ्नो कार्यालयमा लगेको हो। उनलाई अब सीआईबीको महाराजगञ्ज स्थित हिरासतमा राखेर अनुसन्धान अघि बढाइनेछ। प्रसाईलाई सीआईबीले नै 4 मङ्सिरमा भक्तपुरस्थित उनको निवासबाट पक्राउ गरेर साइबर ब्युरोलाई बुझाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि उनी पक्राउ परेका थिए। साइबर ब्युरोले विद्युतीय कारोबार ऐनको कसुरमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएपछि प्रसाईलाई सीआईबी लगिएको हो। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाम लिएर व्यवसायीहरूलाई धम्क्याएको आरोपमा अब प्रसाईमाथि अनुसन्धान हुनेछ। यही प्रकरणमा यसअघि सीआईबीको टोलीले 14 मङ्सिरमा झापाको मेचीनगर 13 का हरिचन्द्र फुयालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। ती युवामाथि अनुसन्धान गर्दा प्रसाई बीचको कनेक्सन खुलेको थियो। व्यवसायीहरूले धम्की आएको उल्लेख गरेको मितिमा मात्रै उनीहरूबीच 100 बढी पटक फोन सम्पर्क भएको सीआईबीले जनाएको छ। प्रसाईकै निर्देशनमा फुयालले काम गरेको देखिएपछि प्रसाई विरुद्ध पनि आपराधिक लाभको कसुरमा पक्राउ पर्ची जारी भएको थियो। फुयालले नेपालका विभिन्न जिल्लाहरूबाट घिउ लगेर भारतमा बेच्ने गरेको प्रहरी समक्ष जनाएका छन्। भारतको पानी ट्याङ्की भन्ने ठाउँमा आफ्नो पसल समेत रहेको उनको भनाइ छ। फुयालले प्रसाईसँग माफी नमागे ज्यान समेत जान सक्ने भन्दै दिएका थिए। केही समयअघि बिश्नोईको नाम लिएर धम्की दिएको भन्दै सीआईबीमा 4 व्यवसायीहरूले उजुरी दिएका थिए। भारत र दुबईका नम्बरबाट फोन गर्दै धम्की आएको व्यवसायीको भनाइ छ। त्यसपछि सीआईबीले अनुसन्धान अघि बढाएको थियो। यसैबीच प्रसाईले हाल सीआईबीको हिरासतमा रहेका झापाकै हरिचन्द्र फुयाललाई धम्क्याउनका लागि भन्दै 5 लाख रुपियाँ दिएको समेत खुलेको छ। सीआईबीका एआईजी तथा निर्देशक दीपक थापाले 5 लाख रुपियाँ दिएको पुष्टि भएको बताएका छन्। उनका अनुसार प्रसाईले सोझै फुयाललाई 5 लाख नदिई अर्का व्यक्ति मार्फत दिएको अनुसन्धानबाट खुलेको छ। ती व्यक्तिको समेत पहिचान भइसकेको एआईजी थापाले बताएका छन्। व्यवसायीहरूलाई धम्की दिएको आरोपमा अहिले सीआईबीको हिरासतमा फुयाल र प्रसाई मात्र छन्। तर यो प्रकरणमा अझै 6 जना भने फरार रहेका छन्। सीआईबीका एआईजी दीपक थापाले 6 जना फरार रहेको र उनीहरूको खोजी भइरहेको बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अन्तर्राष्ट्रिय अदालत आईसीजेमा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर र पाउनुपर्ने क्षतिपूर्तिबारे नेपालका तर्फबाट कुरा उठाएकी छन्। अन्तर्राष्ट्रिय अदालतमा नेपालले पहिलो पटक जलवायु परिवर्तनको वर्तमान अवस्था र यसका कारण नेपालमा परेको अवस्थाका बारेमा आफ्नो अवस्था दर्शाउँदै जलवायु न्याय क्लाइमेट जस्टिसको माग गरेको हो। विश्वका धनी तथा विकसित मुलुकहरूको कार्बन उत्सर्जन गर्दा नेपाल जस्ता मुलुकलाई परेको असरका साथै यसका कारण नेपालले पाउनुपर्ने क्षतिपूर्तिका विषयमा केन्द्रित रहेर परराष्ट्र मन्त्री राणाले उक्त अदालतमा धारणा राखेको उनको सचिवालयले जनाएको छ। नेपालको भौगोलिक अवस्थिति र विकासको स्तरका कारण जलवायु परिवर्तनको प्रतिकूल असर देखिएको मात्र नभई नेपाल उच्च जोखिममा रहेको उनले बताइन्। नेपालका उच्च पहाड र हिमालहरूले प्राकृतिक रूपमा जलवायु सन्तुलन कायम गर्दै आएका तथा यहाँका नदीहरूको स्रोत हिमाल रहेको र यही नदी स्थानीय बासिन्दाको पानीको स्रोत रहेकोमा अहिले तिनै हिमाल काला पत्थरमा परिणत भइरहँदा यो नै प्राकृतिक विपत्तिको कारण बनेको उनको भनाइ थियो। नेपालको संवेदनशीलतालाई सङ्केत गर्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सन् 2023 को अक्टोबरमा नेपालको संसदलाई सम्बोधन गर्दै नेपालले जलवायु सङ्कट ज्यादै नराम्रोसँग भोगिरहेको बताएको पनि मन्त्री राणाले स्मरण गराइन्। जलवायु न्यायको आशाका साथ नेपालले जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय प्रक्रिया र प्रतिबद्धताहरूलाई उच्च महत्त्वका साथ अगाडि बढाएको पनि उनले बताएकी छन्। शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षकहरूको तलब नपाएको विषयमा संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा कुरा उठाएकी छन्। विद्यालय शिक्षा विधेयकमाथिको छलफलका क्रममा सोमबार उनले संघीय सरकारबाट शिक्षकको तलब नरोकिएको बताइन्। कतिपय स्थानीय सरकारले तलब नदिएपछि शिक्षा मन्त्रालयले पत्र पठाएर तलब दिन भनेको थियो। मन्त्रालयले पत्राचार गर्दा पनि शिक्षकले तलब पाएका थिएनन्। त्यसपछि शिक्षा मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई गुहारेको थियो। विद्यालय शिक्षा ऐन नबनेका कारण यो समस्या आएको निचोड मन्त्री भट्टराईको छ। यति मात्र होइन, यसका लागि अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयन भएमा धेरै समस्याको समाधान हुने मन्त्री भट्टराईले बताइन्। अनिवार्य तथा निशुल्क शिक्षा ऐनले पुगेन भनेपछि विद्यालय शिक्षा विधेयक सरकारले ल्याएको उनले बताएकी छन्। अहिलेसम्म पनि शिक्षकको परिभाषा नभएकाले ऐनमा उल्लेख गर्नुपर्ने मन्त्री भट्टराईले बताइन्। शिक्षक र विद्यार्थीको अनुवाद अनुसारको दरबन्दीका विषयमा मन्त्रालयले पुनरावलोकन गर्न काम गरिरहेको मन्त्री भट्टराईले बताएकी छन्। मन्त्रालयले विद्यालय शिक्षा ऐनको मस्यौदा दिएको बताउँदै मन्त्री भट्टराईले सबै पक्षसँग छलफल गरेर टुङ्गो लगाउनु पर्ने बताएकी छन्। जवाफमा समिति सभापति अमरबहादुर थापाले अबको शिक्षा कस्तो हुने भनेर थप काम गर्न मन्त्रालयलाई आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले अहिले आफूहरू सरकार परिवर्तनको खेलमा नलाग्ने स्पष्ट पारेका छन्। सोमबार तनहुँको दमौलीमा प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्ने क्रममा उनले सरकारले राम्रो काम गरोस् भन्ने चाहना आफूहरूको रहेको बताए। आर्थिक समृद्धिको लक्ष्य दिँदै सुशासन र जनताको पक्षमा काम गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उपमहासचिव पुनको दावी छ। लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै भएको तर वर्तमान शासन व्यवस्थाका बारेमा कुरा उठ्न थालेकाले यसको सुधार आवश्यक रहेकोमा उनले जोड दिए। संक्रमणकालीन न्यायका दुई आयोगको पदाधिकारीका लागि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको आयोगले प्रकाशित गरेको सम्भावित श्रेष्ठ सूचीप्रति तीनजना नागरिक अगुवाले आपत्ति जनाएका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै नागरिक अगुवाहरू सुशील प्याकुरेल, मोहन अन्सारी, कनकमणि दीक्षितले श्रेष्ठ सूची सच्याउन माग समेत गरेका छन्। अहिलेका सम्भावित उम्मेद्वार कसैको नेतृत्वमा पनि गठन गरिने आयोगहरू विश्वसनीय नहुने उनीहरूले विज्ञप्तिमा जनाएका छन्। संक्रमणकालीन न्यायका विषयबारे परिचित विगतमा विवादमा नपरेका तथा द्वन्द्वपीडित समुदायले विश्वास गर्ने व्यक्तिको नाम गर्न मानवाधिकार समुदायले सुझाव दिँदै आएको विज्ञप्तिमा उल्लेख छ। संक्रमणकालीन न्याय संयन्त्रहरूमा पदाधिकारीको छनौट प्रक्रिया पुनः सुरु गर्दै श्रेष्ठ सूची प्रकाशन गर्न उनीहरूले माग गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। पटक पटक नागरिकताको विवरण हेरफेर गरी व्यक्तिगत लाभ लिएको अनि राहदानीमा किरमेट र जालझेल गरेको आरोपमा उनी विरुद्ध मुद्दा दायर भएको हो। उनले 24 फागुन 2032मा नागरिकताको प्रमाणपत्र लिएका थिए। पछि जिल्ला प्रशासन कार्यालयबाट 2066 सालमा प्रतिलिपि लिँदा 22 कार्तिक 2016 साल भनी जन्ममिति उल्लेख गरेका थिए। तर निजामती सेवा प्रवेश गर्दा नै उनले 15 साउन 2015 भनी जन्ममिति घोषणा गरेका थिए। सेट्रोलका साथै त्रिभुवन विश्वविद्यालयको प्रमाणपत्रमा समेत त्यही जन्ममिति उल्लेख थियो। त्यही विवरणलाई आधार मानेर उनले 15 साउन 2073मा अवकाश लिएका थिए। पछि उनी बीमा समितिको अध्यक्षमा नियुक्त भए। त्यतिबेला सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 अनुसार राजनैतिक नियुक्ति र मनोनयनका सार्वजनिक पद पुगेको व्यक्ति 65 वर्ष पुरा भएका व्यक्ति अवकाश हुनुपर्ने व्यवस्था थियो। तर 15 साउन 2080मा अवकाश पाउनुपर्ने सिलवालले पछि भने आफ्नो जन्ममितिबारे फरक दावी गरे। 24 कार्तिक 2018मा आफ्नो जन्ममिति रहेको दावी गर्दै उनले 65 वर्षपछि समेत पदमा बहाल रहेको भन्दै अख्तियारले प्रश्न उठाएको थियो। उमेर ढाँटेर पदमा बसेको र त्यसबाट व्यक्तिगत लाभ लिएको भनी अख्तियारले उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले 15 साउन 2080 पछि उनले लिएको पारिश्रमिक बापतको 36,62,000 रुपियाँलाई भ्रष्टाचारको बिगो मानी मुद्दा दायर गरेको हो। संयुक्त राज्य अमेरिकाका दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु 2 दिने नेपाल भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका छन्। भ्रमणका क्रममा उनले नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल लगायतसँग शिष्टाचार भेटवार्ता गरी द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल गरेका थिए। सहायक विदेश मन्त्री लुले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रसँगको लैङ्गिक समानता र समानको कार्ययोजना अनुदानको औपचारिक सुरुवात कार्यक्रम र अमेरिकी दूतावास युवा परिषदसँगको अन्तर्क्रियामा समेत सहभागी भएका थिए। सञ्चारकर्मीसँगको अन्तर्क्रियामा नेपाल अमेरिका सम्बन्धमा विविध आयामबारे चर्चा गर्दै अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजनाको कार्यान्वयनप्रति उनले सन्तोष व्यक्त गरेका थिए। न्याय सम्पादनदेखि ऐन कानुन र संविधानसम्मको चर्चा गर्दै नेपाल बार एसोसिएसनको 50औं कार्यकारिणी परिषद बैठक पोखरामा सुरु भएको छ। बैठकमा देशभरका 1000 भन्दा बढी कानुन व्यवसायी सहभागी छन्। न्यायालयलाई राजनीतिमुक्त गराउने आन्दोलन पोखराबाट सुरुवात भएको भन्दै न्यायालयभित्रको विकृति हटाउनै पर्ने उद्घोष नेपाल एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको थियो। न्यायाधीशहरूमा कार्यकारीको भोग जागेकाले त्यसका विरुद्ध आफूहरू उभिने बार अध्यक्ष घिमिरेले बताउँदा बैठक उद्घाटन गरेका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले भने त बेन्चमा न्यायाधीशहरूलाई झलझल पार्टीको अनुहार देखेको बताए। बैठक उद्घाटनपछि बोल्दै मुख्यमन्त्री पाण्डेले न्याय सम्पादनमाथि प्रश्न मात्रै उठाएनन्, न्यायाधीशहरूको अनुहार राजनीतिक दलको जस्तो देखिएको पनि बताए। अहिलेसम्म न्यायालयको बेन्च समेत नदेखेको बताउँदै पाण्डेले यो वर्ष दुई पटक न्यायालयको बेन्च देख्ने अवसर पाएको दावी गरे। उनले त्यो दुई पटकमा माथि बेन्चमा बस्ने न्यायाधीशहरूलाई राजनीतिक पार्टी जस्तो देखेको दोहोर्याएका थिए। न्यायालय कहिले स्वविवेकी नहुने बताउँदै मुख्यमन्त्री पाण्डेले न्यायालयलाई पनि कानुन र संविधानले गाइड गर्ने मुख्यमन्त्री पाण्डेको भनाइ थियो। अदालतले न्याय सम्पादन गरेका विषयमा टिक्का टिप्पणी गर्न पाइँदैन भन्नुले न्यायालय आफै स्वतन्त्र नहुने मुख्यमन्त्री पाण्डेको भनाइ छ। अदालतको विषयमा बोल्दा बार अध्यक्ष र सांसदलाई नै अपहेलना मुद्दा लागेको पाण्डेको भनाइ थियो। बोल्नै नपाइने शासन आफूले फालेको पनि उनले दावी गरे। झापा बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुवकुमार शिवाकोटी जबरजस्तीकरणी अभियोगमा पक्राउ परेका छन्। घरेलु कामदार 17 वर्षीय बालिकामाथि जबरजस्ती गरेको अभियोगमा उनी पक्राउ परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। झापाका प्रहरीका प्रवक्ता डीएसपी कृष्णकुमार चन्दका अनुसार पीडित बालिका कलेज पोसाकमै काकरभिट्टा नाकाबाट भारतको पानीट्याङ्कीतर्फ जाँदै गर्दा उनलाई आफन्त नेपाल नामक संस्थाका प्रतिनिधिहरूले रोकेर सोधपुछ गरेका थिए। सो क्रममा घटनाबारे थाहा पाएपछि प्रहरी समेतको सहयोगमा उनलाई उद्धार गरिएको थियो। उद्धारपछि बालिकाले आफूमाथि पूर्व मेयर शिवाकोटीले जबरजस्तीकरण गरेको बताएकी र सोही आधारमा शिवाकोटीलाई पक्राउ गरिएको प्रहरीको भनाइ छ। बालिकाकी आमा भारतमा बस्ने गरेको र उनको बुबा नभएको बताउँदै प्रहरीले जनाएअनुसार बालिकालाई शिवाकोटीले पढाइदिने शर्तमा घरेलु कामदारको रूपमा राखेका थिए। तत्कालीन अनारमणि गाविसको अध्यक्ष भइसकेका एमाले नेता शिवाकोटी 2074मा बिर्तामोडको मेयरमा निर्वाचित भएका थिए। अङ्ग्रेजी नयाँ वर्षमा पोखरामा आएका पर्यटकलाई अन्यत्र नयाँ वर्ष मनाउन जान नपरोस् भन्ने उद्देश्यले पोखरामा आयोजना हुँदै आएको पोखरा सडक महोत्सव 26औं पटक आयोजना हुँदैछ। 25 वर्ष अगाडि फरक अवधारणाका साथ सुरु गरिएको स्ट्रिट फेस्टिभलको 26औं संस्करण पोखरा सडक महोत्सव पुस 13 देखि 17 गतेसम्म पोखरामा हुने भएको हो। सडकमै खाउँ सडकमै रमाउँ भन्ने नाराका साथ आयोजना गरिने महोत्सवमा फरकपन ल्याउने महोत्सव आयोजक रेवान पोखराका कार्यवाहक अध्यक्ष विश्वराज पौडेलले जानकारी दिए। पोखरा सडक महोत्सवले पोखरामा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न सफल भएको पनि उनले बताएका छन्। उनले सडकमा 5 दिने सांस्कृतिक कार्यक्रम उनले जानकारी दिएका छन्। महोत्सवमा सांस्कृतिक कार्यक्रम, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खाना, कन्सर्ट तथा डकुमेन्ट्री प्रदर्शनी, विभिन्न खेलकुदको रात्रिकालीन कन्सर्ट आयोजना हुनेछन्। सडक महोत्सवमा 5 लाख दर्शकले महोत्सव अवलोकन गर्ने आयोजकले विश्वास लिएको छ। 5 दिनसम्म चल्ने महोत्सव लेकसाइडको फिस्टल गेटदेखि खहरेसम्म 3 किलोमिटर क्षेत्रमा हुनेछ। महोत्सवमा हस्तकला, चित्रकला, मूर्तिकला तथा कृषि वनस्पति लगायतका कृषि उपजहरूलाई पनि प्राथमिकताका साथ स्टलमा राखिने महोत्सव संयोजक विकास भट्टराईले जानकारी दिएका छन्। नेपालको कला संस्कृतिलाई विश्वव्यापी रूपमा प्रचार प्रसार गर्नका लागि महोत्सव सहयोगी रहेको उनको विश्वास छ। स्याङ्जाकी सुनिता थापा गण्डकी प्रदेशसभाको रिक्त समानुपातिक सदस्य पदमा सिफारिस भएकी छन्। नेपाली कङ्ग्रेसको कार्य सम्पादन समितिको बसेको बैठकले थापाको नाम प्रदेशसभा सदस्यमा सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले समानुपातिकको बन्द सूचीको पहिलो नम्बरमा रहेकी थापालाई सांसद बनाउने निर्णय गरेको पार्टी प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्। कङ्ग्रेस सांसद म्याग्दीकी विमला गौचनको केही दिन अघि निधन भएपछि गण्डकीमा कङ्ग्रेसको तर्फबाट समानुपातिक महिला सांसद पद रिक्त रहेको थियो। कङ्ग्रेसले निर्वाचन आयोगमा सिफारिस गरेपछि आयोगले मापदण्ड भए अनुसार भए नभएको अध्ययन गर्नेछ। मापदण्ड पुगेमा आयोगले थापालाई सांसदमा नियुक्त गरेपछि सभामुखले शपथ ग्रहण गराउनेछन्। काठमाडौँमा जारी नेपाल प्रिमियर लिग NPL क्रिकेटका 15वटा खेलहरू सम्पन्न भएका छन्। हालसम्म आइपुग्दा जनकपुर बोल्ट्स 4 खेलमा पराजित रहेको छ भने लुम्बिनी लायन्स 4 खेलमा जितविहीन छ। यी बाहेक सुदूरपश्चिम रोयल्स र चितवन राइनोजको 4 खेलमा 3 जित तथा पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाजको 3 खेलमा 1 जित छ। विराटनगर किङ्सको 4 खेलमा 1 जित छ। एनपिएलमा हालसम्म आउँदा 1 शतक प्रहार भएको छ भने 16 अर्धशतक प्रहार भइसकेका छन्। त्यस्तै बलिङमा 3 जनाले एकै खेलमा 5 विकेट लिएका छन्। सोमबार ब्रेक रहेको एनपिएलमा मङ्गलबारदेखि पुनः खेलहरू सुरु हुँदैछन्। काभा मेन्स भलिबल क्लब च्याम्पियनसिपमा नेपाली टिम गण्डकी प्रदेशले लगातार तेस्रो हार बेहोरेको छ। सोमबार राखेपको कबड हलमा भएको खेलमा गण्डकीले इरानको जुनियर राष्ट्रिय टिमसँग 3-2 को सेटमा पराजित भएको हो। सुरुवाती 2 सेट आफ्नो पक्षमा पारे पनि त्यसपछि लय गुमाउँदा गण्डकीले पहिलो जित हात पार्न सकेन। गण्डकी यसअघि पहिलो खेलमा पनि माल्दिभ्स क्लब एचडिसीसँग 2 सेटको अग्रता लिएर पनि 3-2 नै पराजित भएको थियो। यस्तै दोस्रो खेलमा नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लबसँग 3-1 को सेटमा पराजित भएको थियो। तेस्रो खेलमा गण्डकी इरानको जुनियर टिम विरुद्ध सुरुवाती 2 सेट 28-26 र 25-23 ले जितेको थियो। तर त्यसपछि इरानको टिमले पुनरागमन गर्दै 3 सेट 25-21, 25-22, 15-13 ले आफ्नो पक्षमा पार्दै खेल जितेको थियो। लगातार 3 खेल हारेको गण्डकी 2 खेल 5 सेटसम्म खेलेकाले 3 खेलमा 2 अङ्क जोडेको छ। लगातार दोस्रो खेल 5 सेटमा पुगेर जितेको इरानले जुनियर टिमले 2 खेलबाट 4 अङ्क जोडेको छ। सोमबारे भएको पहिलो खेलमा भारतको क्यालिकट हेरोजले माल्दिभ्सको क्लब एचडिसीलाई सोझो सेटमा पराजित गरेको छ। कभर हलमा भएको खेलमा क्यालिकटले एचडिसीलाई 25-13, 25-23, 25-21 ले हरायो। क्यालिकटको यो पहिलो जित हो। पहिलो खेलमा क्यालिकट नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लबसँग 3-2 को सेटमा पराजित भएको थियो। पहिलो खेल जितेको एचडिसीको यो लगातार दोस्रो हार हो। 3 खेलबाट एचडिसीको 3 अङ्क छ। प्रतियोगितामा मङ्गलबार कुनै पनि खेल हुने छैन। बुधबार पनि 2 खेल हुनेछ। बुधबारको पहिलो खेल इरानको जुनियर टोली र क्यालिकट हिरोज बीच हुनेछ भने दोस्रो खेलमा नेपालको हेल्प नेपालले माल्दिभ्सको क्लब एचडीसँग खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी यसै बेला आज्ञा दिनुहोस्। नमस्कार।